मिति 2081 साल फागुन 11 गते आइतबार, फागुन कृष्ण पक्ष दशमी तिथि, तदनुसार फेब्रुअरी 23 सन् 2025, नेपाल सम्मत 1145। कार्यक्रम अखबारको सुरुवातमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। गणतन्त्रको सर्वोच्च शक्ति जनता समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतान्त्रिक व्यवस्थामा मात्रै जनताको सर्वोच्च भूमिका स्थापित हुने बताउनु भएको छ। प्रथम महिला राधिका शाक्यको पुस्तक करुणा लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नागरिकका अधिकार र समृद्धिको पक्षमा दूरदृष्टि राखेर काम अघि बढाइने प्रश्न पार्नु भएको हो। उहाँले भन्नुभयो, 2023 सालमा संयुक्त राष्ट्रसंघको बडापत्र र मानव अधिकार घोषणापत्र पढेपछि म गणतन्त्रवादी भएँ। प्रजातन्त्र भनेकै राजतन्त्रका विरुद्धमा लोकतन्त्रका लागि उदाएको मान्यता रहेछ। त्यसकारण डेमोक्रेसी भनेको जनताको सर्वोच्चता भएको प्रणाली हो, त्यही स्थापित हुनुपर्छ भनेर म लागे। गणतन्त्रको सर्वोच्च शक्ति जनता हुने भएकाले आफ्नो चेतना र बल त्यसैमा लगाएको उहाँले स्मरण गर्नुभयो। गणतन्त्रको सर्वोच्च शक्ति जनता, गोरखापत्र दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। पीडाको ज्वारभाटा दबाएर बसेकी थिइन् प्रकृति। कान्तिपुर दैनिकले प्रकृति लम्साल घटनाबारेको खबरलाई अग्रपृष्ठमा प्रकाशित गरेको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको पढाइ 1.5 वर्षमा सकिँदै थियो। रूपन्देहीको सिद्धार्थनगर 8 बैंक कोलोनीकी प्रकृतिले 1.5 साता अघि आमा सरूसँगको फोन संवादमा पढाइसकेपछि राम्रो कमाई हुने भएकाले बुबालाई कार सरप्राइज दिने बताउनु भएको थियो। छोरीको रहर सरूले श्रीमान सुनिललाई नसुनाई बस्न सक्नु भएन। छोरीले कमाएको पैसाले तपाईलाई कार सरप्राइज दिने रे उहाँले त्यसै दिन सुनिललाई सुनाउनु भएको थियो। तर 10 दिन पुग्दा नपुग्दै विश्वविद्यालयको होस्टेलमा प्रकृति मृत अवस्थामा फेला परिन्। 1.5 महिना अघि घर आउँदा होस् वा आमासँग बुबालाई कार सरप्राइज दिने रहर सुनाउँदा प्रकृतिले आफूभित्रको पीडाको ज्वारभाटा दबाएर बसेकी थिइन्। घटनाको दिन फागुन 4 आइतबार आमासँग कुरा गर्दा पनि तनावको संकेत दिनुभएको थिएन। दिउँसो 2:51 कुरा भएको थियो। कलेजमा फेस्टिभल चलिरहेको थियो। कलाकार बादशाह आउनुहुन्छ भन्नुभएको थियो। सरूले भन्नुभयो अब 4 बजे जाने हो, रेडी हुन्छु भनेर कुराकानी टुङ्गिएको थियो। आमासँग कुरा भएको 3 घण्टामै एउटै कक्षामा पढ्ने प्रकृतिका भाइ सरूकी दिदीका छोरा अनुरोध खनालले यहाँ खै के भयो, तपाईँ छिट्टै आउनुहोस् भनेर अपुरो खबर सुनाउनु भयो। उहाँले आत्तिँदै श्रीमान सुनिललाई बताउनु भयो। उताबाट अनुरोधले रुँदै छिटो आउनुहोस् मात्र भनेपछि मनमा चिसो पस्यो। सुनिलले भन्नुभयो केही नराम्रो भयो भन्ने लाग्यो। विश्वविद्यालयमा फोन गरेर बुझेपछि 3 साथी लिएर आफू ओडिसाका लागि हिँडेको सुनिलले बताउनुभयो। पीडाको ज्वारभाटा दबाएर बसेकी थिइन् प्रकृति। कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। विकासे मन्त्रालयकै नतिजा कमजोर। गोरखापत्र दैनिकको अग्रपृष्ठमा समावेश समाचारलाई लिँदैछौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्य सम्पादन मूल्याङ्कनमा विकासे मन्त्रालयको नतिजा कमजोर देखिएको छ। विकासे मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा उत्तीर्ण हुनका लागि आवश्यक अङ्क समेत ल्याउन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग ती मन्त्रालयले गरेका कार्य सम्झौता बमोजिम काम हुन सकेका छैनन्। ती मन्त्रालयका मन्त्रीले प्रधानमन्त्रीसँग 2081 भदौ 27 गते कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको प्रगति विवरणले चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा मुलुकको पूर्वाधार विकासको मुख्य बागडोर सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको नतिजा कमजोर।
देखिएको हो। विकास मन्त्रालयको कार्य प्रगति कमजोर हुँदा लक्ष्य बमोजिम विकास खर्च समेत हुन सकेको छैन। चालु आर्थिक वर्षको 7 महिना बित्न लाग्दा समेत अहिलेसम्म मुलुकको समग्र विकास खर्च 20% मात्र हुन सकेको छ। चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति विवरण अनुसार मुलुकको पूर्वाधार विकासको बागडोर सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति सबैभन्दा कमजोर देखिएको छ। यस मन्त्रालयले 100मा 7.9 अङ्क मात्र प्राप्त गरेको छ। त्यसैगरी अर्को विकास मन्त्रालयका रूपमा रहेको सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको कार्य प्रगति समेत कमजोर देखिएको हो। यी मन्त्रालयले 100मा क्रमशः 26.25 र 23.35 अङ्क प्राप्त गरेका छन्। विकास मन्त्रालयकै नतिजा कमजोर। गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। नेप्सेसहित 4 संस्थानका पदाधिकारी नियुक्ति कार्यविधि नै खारेज, निर्णय गोप्य। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। आफ्नै बहुमत सेयर रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से धराशायी हुने गरी स्वार्थ समूहलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन सक्रिय सरकारले नेप्से लगायत 4 संस्थानका कार्यकारी प्रमुख तथा पदाधिकारी नियुक्त गर्न बनाइएका कार्यविधि नै खारेज गरिदिएको छ। अर्थमन्त्री विष्णु पौडेलले नेप्से सहित धितोपत्र बोर्ड, निक्षेप तथा कर्जा सुरक्षा कोष, नागरिक लगानी कोषमा विषय विज्ञता भएका दक्ष व्यक्तिलाई कार्यकारी र प्रमुख पदाधिकारी नियुक्त गर्न बनाइएको कार्यविधि खारेज गरेको पाइएको हो। आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। टाउकामाथि औचित्य सकिएका सन्देश गोरखापत्र दैनिकको अग्रपृष्ठको समाचारलाई लिँदैछौँ। आम निर्वाचन 2079 सम्पन्न भएको 2 वर्षभन्दा बढी भयो, तर निर्वाचन आयोगले आफ्नै परिसर वरिपरि गुज्रेकै तिथिमितिको प्रचार प्रसार हुने गरी सामग्री सहितको होर्डिङ बोर्ड राखिरहेको छ। तत्कालीन निर्वाचन सम्बन्धी सचेतनामूलक विज्ञापन आयोगका परिसर वरिपरि अझै झुन्डिरहेको देख्न सकिन्छ। काठमाडौँको कान्तिपथ स्थित बहादुर भवनको अगाडिपट्टिको सडक पेटीसँग जोडिएको पर्खालमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 लाई लक्षित गरी निर्वाचन मिति 2079 मक्सिर 4 गते र समय बिहान 7 बजेदेखि 5 बजेसम्म उल्लेख गरिएका होर्डिङ बोर्ड अझै राखिएको छ। टाउकामाथि औचित्य सकिएका सन्देश आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। मापसेले निम्त्याएका गम्भीर अपराध आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार समावेश छ। गत 8 माघमा मालिका गाउँपालिका 8 का 60 वर्षीय लालबहादुर घरतीलाई कान्छो छोरा 29 वर्षीय डम्बरबहादुरले कुटपिट गरेर हत्या गरे। छिमेकीका अनुसार बाबु छोरा नै अत्याधिक मदिरा सेवन गर्थे। मदिराकै झोकमा झगडा हुँदा आफूले बुबालाई बारीमा धकेलेर निर्ममतापूर्वक कुटपिट गरी हत्या गरेर गाडेको डम्बर बहादुरले नै स्वीकार गरेका छन्। उनी अहिले प्रहरी हिरासतमा रहेका छन्। एक वर्ष अघि लालबहादुरकै जेठा छोरा 33 वर्षीय रामबहादुरले मादक पदार्थ सेवनपछि आगजनी गरेर घर ध्वस्त बनाएका थिए। उनी अहिले जिल्ला कारागार गुल्मीमा कैद सजाय भोगिरहेका छन्। रात दिन परिवारका सबै रक्सी खाएर झगडा गर्छन्। रक्सी खाएर जेठाले पोहोर घर जलायो, कान्छोले बाउनै मारो। स्थानीय टोपबहादुर विकले भन्नुभयो, रक्सीले गाउँ समाजमा व्यथिति बढाएको छ। मापसेले निम्त्याएका गम्भीर अपराधका घटना जसलाई सूचीबद्ध पनि गरिएको छ समाचारमा। 78-79मा 3वटा घटना भएका छन्। कर्तव्य ज्यानका 79-80मा 5वटा घटना भएका छन्। 80-81मा एउटा र 81-82मा कर्तव्य ज्यानका 3वटा घटना भएको तथ्य उल्लेख गरिएको छ। मादक पदार्थ सेवनबाट त्यसैगरी ज्यान मार्ने उद्योग लागु औषध, अभद्र व्यवहार लगायतका घटनाहरूलाई पनि उल्लेख गरिएको छ। मापसेले निम्त्याएका गम्भीर अपराध नयाँ पत्रिका दैनिकको खबर हो यो। कसका लागि नयाँ स्टक एक्सचेन्ज? नागरिक दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। नेपालमा नयाँ स्टक एक्सचेन्ज आवश्यक छ या छैन भन्ने विवादका बीच नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनले स्वीकृति दिएपछि दोस्रो स्टक एक्सचेन्ज प्लेटफर्मको स्थापना प्रक्रिया अघि बढेको छ। गत पुस 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णयसँगै सरकारले नयाँ स्टक एक्सचेन्ज स्थापना गर्ने प्रयास तीव्र पारेको हो। तर यो विकासक्रमसँगै सरकारले विद्यमान नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्ने भनेर यसअघि गरेको योजनालाई व्यवस्था गरेको छ। स्मरणीय छ, सरकारले विगत डेढ दशकदेखि नेप्सेको पुनर्संरचना गर्ने भन्दै आएको छ। कसका लागि नयाँ स्टक एक्सचेन्ज? नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। निरपेक्ष हुँदैन मौलिक हक, सर्वोच्च अदालत। नागरिक दैनिककै अग्रपृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौं। सर्वोच्च अदालतले संविधानले नागरिकका मौलिक अधिकार प्रत्याभूत गरे पनि पूर्णत निरपेक्ष नहुने ठहर गरेको छ। यस अघिका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संवैधानिक इजलासले विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा पनि न्यायपूर्ण प्रतिबन्ध सहितको कानून बनाउन मिल्ने गरी व्यवस्था गरी व्याख्या गरेको हो। 2080 चैत 21 को पूर्णपाठ हालै सार्वजनिक भएको हो। निरपेक्ष हुँदैन मौलिक हक, सर्वोच्च अदालत। नागरिक दैनिकमा यो समाचार रहेको छ। सुधार गृहकै कसले गर्ने सुधार? आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। नेपाल प्रहरीका अनुसार मुलुकभर 1,27,000 बढी लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। त्यसमा धेरै युवा युवती रहेका छन्। दुर्व्यसनमा फँसेका युवा युवतीलाई सुधार गर्ने भन्दै च्याउसरी सुधार तथा पुनर्स्थापना केन्द्र खुलेका छन्। तर सुधार केन्द्रमा पुग्नेमाथि उल्टै हिंसा, कुटपिट र मानवाधिकार उल्लङ्घनका घटना बढ्न थालेका छन्। सुध्रिन गएका कतिपय उल्टै मृत्युको मुखमा पुगेका छन्। तर सुधार केन्द्रको न नियमन हुन्छ न त एकिन विवरण नै राखिएको छ। सुधार गृहकै कसले गर्ने सुधार? आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। अनावश्यक सरकारी संरचना कटौती अन्नपूर्ण पोस्ट दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। 2075 फागुन 3 मा अर्थविद डाक्टर डिलीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारी खर्च कटौती गर्न सरकारलाई सुझाव प्रतिवेदन दियो। त्यस बेलामा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो। 2081 पुस 24 को पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन बुझायो। दुवै प्रतिवेदनले अनावश्यक संरचना कटौती गर्न सुझाव दिए। त्यसैमा टेकेर सरकारले भारी मात्रामा सरकारी संरचना घटाउने निर्णय गरेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग र उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझाव अनुसार एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने निर्णयमा सरकार पुगेको छ। यो दुई लगायत विभिन्न समितिहरूले यसअघि दिएका अध्ययन प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक एवं अर्थविद डाक्टर डिल्लीराज खनालले ढिलै भए पनि सरकारले सकारात्मक निर्णय गरेको बताउनुभयो। अनावश्यक सरकारी संरचना कटौती अन्नपूर्ण पोस्ट दैनिकमा यो समाचार प्रकाशित छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ,
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। गुगल र मेटा जस्ता कम्पनीलाई कर लगाउने देश विरुद्ध आक्रामक बन्दै ट्रम्प, नेपाल पनि प्रभावित हुन सक्ने कान्तिपुर दैनिकको भित्री पृष्ठको समाचार हो यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशका प्रविधि कम्पनीमाथि डिजिटल सेवा कर DST लगाउने देशमाथि कडा कदम उठाउने घोषणा गर्नुभएको छ। उहाँले DST लगाउने फ्रान्स, बेलायत, क्यानाडा जस्ता देशमाथि अनुसन्धान सुरु गर्न र प्रतिक्रियात्मक प्रस्ताव गर्न आफ्ना व्यापार प्रतिनिधिलाई आदेश दिनुभएको हो। नेपालले पनि प्रविधि कम्पनीलाई वार्षिक कारोबारको 2% DST लगाउँदै आएको हुनाले ट्रम्पको यस कदमबाट प्रभावित हुन सक्ने देखिएको हो। गुगल र मेटा जस्ता कम्पनीलाई कर लगाउने देश विरुद्ध आक्रामक बन्दै ट्रम्प, नेपाल पनि प्रभावित हुन सक्ने कान्तिपुर दैनिकको खबर हो यो। बसन्तपुर स्थित क्षतिग्रस्त भवन भत्काइयो, जीवित देवताको घर बनाउने स्थानीयको चाहना। नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको बसन्तपुर स्थित क्षतिग्रस्त भवन भत्काउन सुरु गरिएको छ। त्रिवीले भत्काउन चासो नदेखाएपछि स्थानीयको सक्रियतामा भत्काउन सुरु भएको हो। काठमाडौँ महानगरपालिका 23 का वडाध्यक्ष मोचा राजा महर्जन सहित स्थानीय संघ संस्था अभियन्ताको उपस्थितिमा शुक्रबारबाट भत्काउन सुरु गरिएको हो। बसन्तपुर स्थित क्षतिग्रस्त भवन भत्काइयो, जीवित देवताको घर बनाउने स्थानीयको चाहना। आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। यो वर्ष कम भयो हिमपात, गोरखापत्र दैनिकको खबर रहेको छ। जलवायु परिवर्तनका कारण यस वर्ष मुगुमा हिमपात कम भएको छ। जलवायु परिवर्तनका कारणले जिल्लामा प्रत्येक वर्ष हिउँ घट्दै गएको हो। यो खबर गोरखापत्रको हो। प्रदेशभरि पर्यटकीय सम्भावना, गोरखापत्र दैनिकै खबरलाई लिँदैछौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरासँगै गण्डकी प्रदेशका अन्य ठाउँमा पनि पर्यटन विकासका थुप्रै सम्भावना रहेको बताउनु भएको छ। शनिबारदेखि सुरु भएको गण्डकी स्वजागरण अभियानको शुभारम्भ गर्दै उहाँले पोखरा र सिङ्गो गण्डकी प्रदेश पर्यावरणीय हिसाबले प्रशस्त सम्भावना बोकेको ठाउँ भएको उल्लेख गर्नुभयो। खबर गोरखापत्र दैनिकको हो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। उत्पादन घट्दा अलैँची निर्यातमा गिरावट, आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठमा यो खबर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च माग भए पनि उत्पादन कम हुँदा अलैँची निर्यातमा कमी आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा अलैँची निर्यात बढे पनि परिमाणमा भने कमी आएको छ। चालु आर्थिक वर्षको 7 महिनामा 5 अर्ब 39 करोड 76 लाख 90 हजार रुपियाँ बराबरको कारोबार भएको छ। उत्पादन घट्दा अलैँची निर्यातमा गिरावट, आजको गोरखापत्र दैनिकले यो खबर प्रकाशित गरेको छ। बैंककै कर्मचारीबाट हुने जोखिमको पनि बीमा, आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीले काउन्टरबाट नगद अपचलन चोरी गर्ने जस्ता अपराधबाट हुने नोक्सानीलाई पनि बीमाले रक्षावरण गर्ने भएको छ। नेपाल बीमा प्राधिकरणले शुक्रबार मौद्रिक क्षति बीमा सम्बन्धी निर्देशन 2081 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। त्यस्ता अपराध गर्ने व्यक्ति तथा समूहलाई कानूनी कारवाही प्रचलित कानून अनुसार कारबाही हुनेछ, तर त्यस्ता घटनाबाट बैंकलाई हुने क्षतिको भने बीमा गर्न मिल्ने सुविधा प्राधिकरणले अहिले ल्याएको हो। बैंककै कर्मचारीबाट हुने जोखिमको पनि बीमा। आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ।